यो सबै फुलहरू छ, यता गर्छ है, परिणामलाई मात्रै विश्वास गर्छ। परिणाम बेगरको भाषणले चाहिँ केही हुँदैन। हेर्नुहोस्, तपाईँले आउने यो सरकारलाई तपाईँले चाहिँ हेर्नु होला, तपाईँले सरकार बनाउने चाहिँ त्यो अनुमति दिनु होला, त्यो मत दिनु होला भन्न चाहन्छु। हामीले सही त्यसलाई गर्न सक्यौँ भने तपाईँहरूको जनकारबाहीदेखि लिएर हामीले चाहिँ तपाईँको यो राजनीतिक क्षेत्रबाट चाहिँ नि हामी चाहिँ राजीनामा दिएर चाहिँ सदाको लागि चाहिँ सन्यास भएर बस्न तयार छौँ होइन। चाहिँ नगर प्रमुख बन्नु पाएको छ, राम्रो मान्छेको हातमा नै गएको छ भन्ने मेरो विश्वास हो र मेरो निष्कर्ष पनि हो। र उहाँले काम गर्छ, किनभने उहाँको हेरौँ न, उहाँको ड्रेसअप हेरौँ न, बिचरा त एउटै ड्रेस मैले लगाएको देखिसकेँ, 9-10 वर्ष भयो होला त्यो है। उहाँ ड्रेसमा पनि उहाँ पनि एकदम सिम्पल हुनुहुन्छ बिचरा, उहिलेदेखिकै एउटै लुगा सिम्पल हुनुहुन्छ, कति मिठो बोल्नुहुन्छ। मेरो कामको लागि म गएँ भने नाइ कहिले भन्नुहुन्न। उहाँले गएको अस्ति नै उहाँको आफ्नै भिजन कोषबाट उपमेयर भिजन कोषबाट 2 लाख रुपियाँ दिनुभयो र कामहरू गऱ्यौँ हामीले। हेर्नुहोस् है, उहाँले शिलान्यास गरिदिनु भयो, उद्घाटन गरिदिनु भयो। उहाँ राम्रो मान्छे हुनुहुन्छ, म धन्यवाद दिन चाहन्छु। हो, अब विचारले होइन, पार्टीको विचारले म संसदीय पार्टीमा छौँ, उहाँ चाहिँ अब पहिलादेखि नै अब कम्युनिस्ट नै, अब माओवादको एउटा सिद्धान्तमा हुनुहुन्छ, विचार हुनुहुन्छ, त्यो सही छ।
एकछिन एकछिन संसदीय पार्टीका सदस्य चन्द्र सोताङ घारीमा के गर्दैछन् त एक्लै खाचाक खुसुक गरेको पनि देखिन्छ र उहाँले घारीभित्र के गर्दैछ भन्ने विषयमा तपाईँलाई म पूर्ण रूपमा जानकारी दिनेछु र साथै संसदीय पार्टीका सदस्य चन्द्र सोताङजीसँग कडा बहस गर्नेछु। कडा बहस के विषयमा हुनेछ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। Hello Chandra sir, hello Chandra sir.
हजुर हजुर नमस्कार।
अनि के गर्दै हुनुहुन्छ हौ घारीमा?
ए होइन, यहाँ झार्दैछ कि यो अलिकति त्यो झार पनि मिलाउनु पर्ने अलिक चाहियो घरमा। अनि एक्लै यो अलिक यसलाई सफा पनि गर्नु पऱ्यो भनेर नि।
अनि एक्लै? अचम्मै आम्मामा। ल तपाईँसँग एउटा छोटो अन्तर्वार्ता छ है सर। ल हवस्।
हस् हस् हस्। पार्टीको मूल्य मान्यता के छ भने हामी बोल्ने भन्दा पनि भाषण गरेर चाहिँ देखाउने भन्दाखेरि हामी चाहिँ सबभन्दा ठुलो परिणामको भरमा बोल्छौँ। यदि हाम्रो संसदीय पार्टीको केन्द्रीय अध्यक्षले जुन प्रकारको आफ्नो चाहिँ भनाइराख्नु भएको छ त्यो चाहिँ काममा देखाउने हो। त्यस कारणदाखेरि यो संसदीय पार्टीले जुनै पनि नेतृत्वले है, चाहे म होस्, यदि 1 रुपियाँ पैसा भ्रष्टाचार गरेको खण्डमा हामीले जनताको रामधुलाई खान तयार छौँ। गऱ्यौँ भने रामधुलाई खान, जनता धुलाई खान तयार छौँ। अब अहिले चुनावको यो चाहिँ अत्यन्तै गर्मी छ र जनताहरूको घर घरमा गएर चाहिँ सबैलाई चाहिँ नि सचेत गराउने क्रममा जुन अब पार्टीको जिम्मा छ त्यो कामहरू गरिरहेको अवस्था छ। र यहाँ विभिन्न प्रकारका छौँ, फेरि समाजमा हेर्नुहोस् विभिन्न प्रकारका चाहिँ नि धर्म र आस्थामा रहेका छौँ, विभिन्न खालको संस्कारमा छौँ, विभिन्न जात जाति विभिन्न खालको किसिमको जुन एउटा फुल एउटा माला भन्छ नि होइन, एउटै थुङ्गा फुलका हामी भन्ने जुन छ गीत, राष्ट्रगीत, त्यस्तै यी सबै प्रकारका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिलेको परिस्थितिलाई सचेत गराउनको निमित्त धुर प्रयत्नका साथ अहिले हामी घर दैलो कार्यक्रममा व्यस्त रहेको यहाँ चाहिँ नि अनलाइन टिभीबाट भन्न चाहन्छु। यो अहिले जुन प्रकारका गतिविधिहरू छन् यो एउटा बाल सञ्जालले लागेको उजुरी, साँच्चै नै बाल सञ्जालले लागेको उजुरी सत्य तथ्य हो भनेदेखि त्यो हामीले मान्नै पर्छ। तर यो चाहिँ के हो भन्दाखेरि अलिकति उहाँहरूलाई सचेत नगराएको नानीहरूलाई कहीँबाट चाहिँ नि अलिकति परिचालित जस्तो तरिकाको अब जुन यो बाल सञ्जालको लिडर होला, त्यो पेपर लगेर जाने एउटा बाबु हुनुहुन्थ्यो, उहाँको केस लामो थियो, उहाँको ड्रेसअपहरू थियो क्या त्यहाँनिर हेर्दाखेरि, त्यो हिसाबले हेर्दाखेरि अलिकति कहीँबाट चलेको हो कि ड्रेसअपले पनि देख्छ है, केस लामो त झ्याप्लै होइन, उहाँको अलिकति त्यो जुन हुन्छ नि उहाँको चाहिँ नि अब शरीरको उहाँको पोसाकहरू हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो खालको शङ्कात्मक खालको चाहिँ नि दृश्यहरू देखियो त्यहाँ। र अर्को कुरा, बाल सञ्जालमा जुन प्रकारको टी सर्ट लाएर अनि जुन प्रकारको चाहिँ नि त्यहाँ काममा चाहिँ लगायो, बाल शोषण भयो भन्ने प्रकारका जुन प्रकारका प्रश्नहरू चाहिँ उठाइएको छ, यो साँच्चै नै नेपाली जनताले उठाएको छैन। यो चाहिँ जो श्रमशक्ति पार्टीको विपक्षका व्यक्तिहरू हुनुहुन्छ, जो असमर्थकहरू हुनुहुन्छ श्रमशक्ति पार्टीको, उहाँहरूले एउटा चाहिँ यो चाहिँ उछालोट मात्र गरे, बाँकी केही होइन। र अर्को कुरा, यदि बाल नानीहरूलाई हामीले बच्चैदेखि हामीले बाल शोषण सम्बन्धमा हामीले ध्यान दिने पर्ने कुराहरूमा हामीले पहिलो कुरा चाहिँ मोबाइल छुन दिनु हुँदैन नि त। बच्चादेखि घोप्टेर बिहान उठ्नु बित्तिकै थिचेको थिचेकै गरेर छ, कार्टुन हेरेको छ, पढाइ सढाइ छैन, कामदाम छैन। उसको उमेर चाहिँ तपाईँको 5 वर्षदेखि मोबाइल खेल्न थालेको, 4 वर्षदेखि 10, 14, 15 वर्षसम्म मोबाइल घोचिरहेको हुन्छ बच्चाहरू है, बालकहरूले। भनेपछि अहिले श्रम संस्कृति पार्टीले बच्चैदेखि नै एउटा चाहिँ के हो त भन्दाखेरि काम गरेको देख्ने मौका पाएको छ बच्चाहरूले होइन। आज उसको बाउ ढुङ्गा बोक्नु जान्छ, नानीले पनि बिचरा अब पछाउँदै जान्छ, पछाउँदै जान्छ र उसले चाहिँ ढुङ्गाहरू आफैले चाहिँ घरमा बोक्ने, कहाँ बोक्ने एउटा लहर जागेको छ। बच्चादेखि नै काम गर्नुपर्छ भन्ने सिकाइरहेको अवस्था छ। त्यो हर्क साम्पाङले ढुङ्गा बोक भनेको छैन क्या, टी सर्ट लगा भनेको छैन क्या, तर नानीहरू चाहिँ बाउले जे गर्छ त्यो सिक्ने हो क्या, घरको परिवारले जे सिक्यो त्यही गर्ने भन्दाखेरि अब त्यो नानीहरूले चाहिँ नि तपाईँको बाउले काम गरेको देख्यो, आफ्नो आफन्तहरूले काम गरेको देख्यो, देख्दाखेरि त्यो ढुङ्गाहरू बोक्न आफै गएको, त्यहाँ अराइएको छैन नानीहरूलाई। तर संस्कार चाहिँ काम गर्नु चाहिँ हुनुपर्छ बाउ आमाकोमा, समाजमा यो हुनुपर्छ। होइन भने यदि हर्क साम्पाङलाई बाल शोषणको चाहिँ नि अभियोगमा जुन प्रकारको निवेदन दर्ता भएको छ र यो दर्ताको प्रक्रियामा यो दर्ता लागू गर्ने भने चाहिँ पहिलो कुरो चाहिँ सबैलाई हेरौँ त्यहाँनिर। आज सी जिनपिङलाई हेरौँ त,
यो बाल शोषण भन्दा नि उयो होला हौ, निर्वाचनको बेला चाहिँ बालबालिकालाई लुगाहरू लगाएर प्रचार त्यस्तो नगरौँ भन्ने सम्बन्धमा हो कि
त्यो होइन नि, त्यो बाल नानीहरूले लगाएको त बाल शोषण त हो। हामीलाई चाहिँ प्रयोग गर्यो, प्रयोग गर्यो भन्ने हो नि त, प्रयोग गर्यो।
त्यो सम्बन्धी पो हो कि?
अहिले ढुङ्गा बोकेको आइरहेछ सर्वत्र, हामीलाई प्रयोग गर्यो भन्नुको मतलब त
त्यसै गरी संसदीय पार्टीको केन्द्र अध्यक्षज्यूले चाहिँ अब बालबालिका नल्याउनु होइन कार्यक्रममा भनेर पनि सोसियल मिडियामा आइरहेको छ, के रहेछ सर?
त्यो त उहिलेदेखि भने हो, पहिला अहिलेदेखि होइन, त्यो त पहिलादेखि नै भने हो। नानीहरूलाई चाहिँ काम त सिकाउनुपर्छ, तर मेरो सरकार आइसकेपछि 3 दिनको स्कुल हुन्छ, बाँकी चाहिँ प्र्याक्टिकलमा लाने भन्ने कुरा चाहिँ हो। तर नानीलाई चाहिँ बाल शोषण गर्ने अनि अहिले आएर तपाईँको चाहिँ यो निर्वाचनको चाहिँ आचार संहिता चाहिँ दुरुपयोग गर्ने, क्रस गर्ने भन्ने कुरामा त त्यो त हामी त सचेत छौँ नि। तर त्यहाँ चाहिँ बाल नानीहरूलाई चाहिँ हामीलाई प्रयोग गरेर काममा लायो, हामीलाई यो टी सर्ट लाएर चाहिँ यसरी के अरे चुनाव चिन्ह लाएर बोकाएर हिँडाएर यसरी हामीलाई चाहिँ हर्क साम्पाङले चाहिँ आदेश दिएर चाहिँ काम गर्नु लगाइरहेको छ भन्नुको मतलब त त्यो त शोषण हो। हामी त त्यतातिर त छैनौँ, त्यो पक्षमा त छैनौँ। संसदीय पार्टी त एकदम चाहिँ के हो त भन्दाखेरि
तर कसैले पनि अब यो निर्वाचनको बेला होइन, निर्वाचनको बेला पनि अब अथवा अरू बेला पनि पार्टीको लुगा लगाएर चाहिँ अब नानीहरूलाई हिँडाउनु चाहिँ अलिकति राम्रो त देखिँदैन होइन, हो कि हुनुहोस् त, नानीहरू त पढ्ने बेला हो होइन, त्यो पनि हो नि त चन्द्र सर।
होइन, टी सर्ट लाउनु नराम्रो के भएर, राम्रो हो
बालबालिकालाई होइन हुन्छ नि अब राजनीतिकको त्यो हुन्छ नि अब र्यालीतिर विभिन्न कुराहरूमा होइन सहभागी बनाउनु चाहिँ अलिक त्यति राम्रो देखिँदैन कि भन्ने कुरा,
त्यो त। आमा बाउले अब घरमा एक्लै छोड्नुलाई होइन, आमा बाउले घरमा नानी छोड्नुको सट्टा नानीलाई पनि घर आउँछ भनेर बोकेर ल्याउँछ त के गर्ने? तर हर्क साम्पाङले त भनिराख्नु भएको छ नल्याउनु नानी भनिरहेको छ।
नानी नल्याउनु, बच्चाहरू नल्याउनु
अनि अर्को कुरा नानी नल्याउनु भनिरहेको छ। अर्को कुरा चाहिँ के हो भने टी सर्ट त हर्क साम्पाङले दिएको त होइन कि प्रमाण देखाउनु पऱ्यो, पुष्टि हुनु पऱ्यो नि त। पुष्टि छ भने त कारबाही गर्दा भयो त, हामी तयार छौँ त। त्यो बाल नानीको टी सर्ट दिने को हो थाहा छ? त्यो बाल नानीलाई त्यो टी सर्ट दिने वितरण गर्ने अब जो जो चाहिँ नि अब श्रमशक्ति पार्टीलाई एउटा चाहिँ नि आर्थिक रूपमा होइन चाहिँ नि सामग्रीको रूपमा सहयोग गरेको छ नि त, उहाँहरूले चाहिँ नि दिएको हो नि त। तर त्यो बेलामा त्यो ल्याएको त हामीले सञ्जालमा हेरेको त हाम्रो वडा नम्बर 4 को अध्यक्षले दिएको, त्यो दिइराख्नु भएको हो, त्यो फोटोमा आएको। तर फोटोमा हेर्दा दिएको ल्याएको जस्तो देखेको थिएँ, तर उहाँले दिनुभएको रहेछ मैले हेर्दा पनि।
भनेपछि उहाँ बाल संसारका उहाँहरूसँग नानीहरूसँग पनि एकपल्ट यसो भेटेर कुराकानी गर्दा हुन्थ्यो, छलफल गर्दा हुन्थ्यो जस्तो लाग्छ क्या, धेरैले त्यही भनिरहेका छन् होइन कि कसो चन्द्र सर भन्नुहोस् त, उहाँहरूसँग बसेर।
बाल नानीहरूलाई दिनु भनेर चाहिँ उहाँले चाहिँ त्यो त अब थाहा भएन होइन, तर त्यहाँनिर उसको आमा होइन, उसको आमा बाबुलाई पछाएर आएको रहेछ। अनि वार्ड नम्बर 4 को हाम्रो अध्यक्षज्यूले धर्मबहादुरज्यूले नानीहरूले पनि स्पोन्सर गर्दै रहेछ, यो लाउनुपर्छ भनेर चाहिँ उहाँले दिएको। तर हाम्रो अध्यक्षज्यूलाई थाहा छैन, हर्क साम्पाङ हाम्रो अध्यक्षज्यूलाई थाहा छैन। उहाँ त सुर्खेतमा कार्यक्रममा व्यस्त हुनुहुन्छ, दुनियाँ व्यस्त हुनुहुन्छ। यहाँ आएर चाहिँ नि अब त्यो वितरण भएर भाइरल भइरहेछ, थाहा छैन, सञ्जालमा चाहिँ नि आइरहेको छ। अर्को कुरा चाहिँ के भने नि, यो अत्यन्तै चाहिँ नि यो चाहिँ नचाहिँदो खालको चाहिँ यो मिडिया ट्रायल गर्नु चाहिँ यो बेकार छ है साँच्चै नै त्यो होइन।
ल ठिक छ। अनि त्यसै गरिकन अब यो फागुन 21 गते निर्वाचन आउन आँट्यो, संसदीय पार्टीको चाहिँ तयारी कस्तो छ सर?
हाम्रो दमदार छ नि, हाम्रो त बहुमत त आइसक्यो त, जनताले भनिसक्यो होइन। अब सुदन किराँतीज्यूले उल्टै सघाउने भयो, उहाँ ब्याक जानुभयो। हाम्रो प्रत्येक चाहिँ नि 109 वटै चाहिँ नि क्षेत्रमा अब हाम्रो चाहिँ नि बहुमत दिने कुराहरू कन्फर्म भइसक्यो त, आइसक्यो त।
जम्मा उम्मेदवार चाहिँ कति उठायो संसदीय पार्टीले नेपालभरिबाट?
109वटा, 109वटा छ, 109वटा छ।
109वटा।
अब समानुपातिकमा अब 110 कति छ होइन। अब फेरि यो अब के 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 सुनिराखिन्छ, अब सकेसम्म 165 नै चाहिँ नि उम्मेदवार उठाउने भन्ने हो। अब परिस्थिति अब यसो हेरौँ न, सबै कुरा के बोलेर भएन। अब त्यहाँ
यो क्षेत्र नम्बर 1मा त अब थुप्रै उठ्नु भएको छ, पुरानो पार्टी होइन, नयाँ पार्टी, मेयर, अब पूर्व मेयर अथवा संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईको के देखिरहनु भएको छ यो क्षेत्र नम्बर 1बाट? कतिको जित निश्चित देख्नु भएको छ?
अब यहाँ चाहिँ 99%।
कति त हुन्छ नि अब गठबन्धन गरेर आउने विभिन्न कुराहरू आएको छ नि त।
गल्ती त गठबन्धनले गर्दा, गठबन्धनले गर्ने बित्तिकै जनताले त भोगिसकेको छ। सञ्चालन हेरौँ न, हामी त माटोलाई भोट दिनु पऱ्यो भनेको भन्दाखेरि मनोज भट्टराईज्यूले तपाईँको विचार भन्दै चाहिँ लज्जित भएर गइरहेको छ। त्यस्तो त भिडियो त हामीले बनाउँदा कति ठाउँ छ, हजारौँ आउँछ त्यो। अब त्यो खालको भिडियो त बनाएको छैन हामीले त सिधै। त्यस कारणखेरि 99
मान्छे क्षेत्र नम्बर 1मा लगभग लगभग हर्कराज राईज्यूको जित निश्चित भइसक्यो।
अब घोषणा मात्रै गर्नु बाँकी छ, खालि निर्वाचन आयोगले तल धरान सभागृहबाट एनाउन्स गर्नु मात्रै बाँकी छ। घमण्ड होइन यो, सुनिश्चित, निश्चित होइन, सुनिश्चित हो, आत्मविश्वास हो, घमण्ड चाहिँ होइन है। फेरि जनताले दिएको म्यान्डेट हो, हामीलाई विश्वास छ। किनभने हामी भ्रष्टाचारी छैनौँ, किनभने हामी यो चाहिँ 70 वर्षसम्म हामी मत माग्ने होइन, एकपल्ट मात्र माग्ने हो। यो एकपल्टको मतको परिवर्तनले यो देशको चाहिँ नि यही माटोमा उम्रेको र यही जनताको बिचबाट उम्रेको पार्टी संसदीय पार्टी हो। यो बाहिर पार्टी होइन, आइआइटी पार्टी होइन, यहीँबाट उम्रेको पार्टी हो। एकपल्ट मत मागेको छौँ, एकपल्टको मत र यो संसदीय पार्टीको बहुमतीय सरकारले नेतृत्व गरेको सरकारले 5 वर्षभित्रमा आम 3 करोड जनतालाई देखिने खालको प्रभाव पर्ने खालको होइन, किसानदेखि लिएर तपाईँको मजदुरदेखि लिएर चाहिँ विद्यार्थी शिक्षकदेखि लिएर तपाईँको हरेक क्षेत्रका कामहरूमा बाटोघाटो पुल याद पाउने सबै कुराहरूमा यदि यावत विषयहरूमा देखिने खालको परिणाम दिन सकेन भने हाम्रो अल संसदीय पार्टी यो राजनीतिक क्षेत्रमा नै हामी लेखेर हामी चाहिँ नि सन्यास लिन्छौँ यो के अरे राजनीतिबाट। पार्टीको मूल्य मान्यता के छ भने हामी बोल्ने भन्दा पनि भाषण गरेर चाहिँ देखाउने भन्दाखेरि हामी चाहिँ सबभन्दा ठुलो परिणामको भरमा बोल्छौँ। यदि हाम्रो संसदीय पार्टीको केन्द्रीय अध्यक्षले जुन प्रकारको आफ्नो चाहिँ भनाइराख्नु भएको छ त्यो चाहिँ काममा देखाउने हो। त्यस कारणखेरि यो संसदीय पार्टीले जुनै पनि नेतृत्वले है, चाहे म होस्, यदि 1 रुपियाँ पैसा भ्रष्टाचार गरेको खण्डमा हामीले जनताको रामधुलाई खान तयार छौँ। गऱ्यौँ भने रामधुलाई खान, जनता धुलाई खान तयार छौँ।
त्यसै गरिकन अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। त्यसै गरिकन यहाँ के हुँदैछ संसदीय पार्टीको चाहिँ धरानको नगर गठनहरू के छ सर, कतिको हुँदैछ, के हुँदैछ, यो पनि विषयमा जानकारी दिनुहोस् न।
नगरको अहिलेको अवस्थामा कि राजीनामापछिको?
होइन, अहिलेको नगर गठन हुँदैछ संसदीय पार्टीको वडा गठनहरू।
ए यो त अब वार्ड नम्बर 5 मा विशाल गऱ्यौँ, मेरो क्षेत्रमा विशाल भयो, विभिन्न ठाउँ ठाउँमा अहिले विशाल भएको छ, नगरमा भइसकेको छ, धरान सभा त्यहाँनिर चाहिँ नि अब के अरे कमिटीमा समिति थप्ने यत्तिकै मान्छेहरू आइरहेछ है, म बस्छु भन्ने आइरहेछ, पार्टीले सबै हेरिरहेछ, बिजिरहेछ, को सही छ को सही छैन, सबैलाई चाहिँ नि अब गोलबद्ध तरिकाले जनतालाई नै एकबद्धता बनाइरहेको अवस्था छ। समिति त त्यसै बन्ने भयो, टोल टोलमा हाम्रो त वार्ड नम्बर 5 मा त 4-5वटा त टोल समिति भइसक्यो।
अब कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगा लिम्बूज्यू पनि होइन खानेपानी ट्याङ्कीको लागि धरानको जनतालाई खानेपानी खुवाउँछु भनेर होइन कुदिराख्नु भएको छ रातको 10-11 बजीसम्म होइन। उहाँको काम एकदम राम्रो देखिरहेको छौँ। अब तपाईँ संसदीय पार्टीको सदस्य के भन्न चाहनुहुन्छ अहिलेको तत्कालको कार्यवाहक नगर प्रमुख हाम्रो आइन्द्र विक्रम बेगाज्यूलाई? उहाँको काम साह्रै राम्रो देखिरहेको छ।
धन्यवाद छ। यो पहिलोचोटि यो प्रश्न चाहिँ नि आएको छ र मैले पनि बोल्ने मौका पाएको छु। पहिलो कुरो त आइन्द्र विक्रम बेगाज्यू अत्यन्तै मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ। उहाँ मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, अत्यन्तै चाहिँ नि शालीन हुनुहुन्छ है। उहाँ माओवादी कालदेखि यता हामी एउटा उमेरले पनि धेरै फरक त छैनौँ है।
असाध्यै मनपर्ने एउटा साथीको रूपमा म हेर्छु। भर्खरै पनि उहाँको चाहिँ नि पदभार हुँदाखेरि म आफै गएर चाहिँ तपाईँको खादा चाहिँ नै लाएर उहाँको कार्यकालको शुभकामना पनि बधाई पनि दिइसकेको अवस्था छ। र मैले उहाँले जय माटो भन्नुभयो, मैले अनि जय तारा भने। हेर्नुहोस्, त्यस कारणखेरि हाम्रोमा राजनीतिक एउटा संस्कार छ क्या, उहाँ र मेरोमा एउटा मिसअन्डरस्ट्यान्डिङ, एउटा हामीमा चाहिँ मिस छैन क्या, एकदमै अन्डरस्ट्यान्डिङ छ क्या, एकदम राम्रो छ। र उहाँलाई अहिलेको हाम्रो नगरले चाहिँ नि कार्यभाग होइन चाहिँ नगर प्रमुख बन्नु पाएको छ, राम्रो मान्छेको हातमा नै गएको छ भन्ने मेरो विश्वास हो र मेरो निष्कर्ष पनि हो। र उहाँले काम गर्छ, किनभने उहाँको हेरौँ न, उहाँको ड्रेसअप हेरौँ न, बिचरा त एउटै ड्रेस मैले लगाएको देखिसकेँ, 9-10 वर्ष भयो होला त्यो है। उहाँ ड्रेसमा पनि उहाँ पनि एकदम सिम्पल हुनुहुन्छ बिचरा, उहिलेदेखिकै एउटै लुगा सिम्पल हुनुहुन्छ, कति मिठो बोल्नुहुन्छ। मेरो कामको लागि म गएँ भने नाइ कहिले भन्नुहुन्न। उहाँले गएको अस्ति नै उहाँको आफ्नै भिजन कोषबाट उपमेयर भिजन कोषबाट 2 लाख रुपियाँ दिनुभयो र कामहरू गऱ्यौँ हामीले। हेर्नुहोस् है, उहाँले शिलान्यास गरिदिनु भयो, उद्घाटन गरिदिनु भयो। उहाँ राम्रो मान्छे हुनुहुन्छ, म धन्यवाद दिन चाहन्छु। हो, अब विचारले होइन, पार्टीको विचारले म सर्वसिद्ध पार्टीमा छु, उहाँ चाहिँ अब पहिलादेखि नै अब कम्युनिस्ट नै, अब माओवादको एउटा सिद्धान्तमा हुनुहुन्छ, विचार हुनुहुन्छ, त्यो सही छ। हामी मान्छे एउटै पार्टीमा रहनुपर्छ भन्ने पनि छैन कि हाम्रो नेता छ। विक्रम बेगा नगर प्रमुखज्यूलाई धन्यवाद दिन्छु, शुभकामना दिन चाहन्छु। कार्यकालको अत्यन्तै चाहिँ सफल रहोस् भन्न मात्रै भन्न चाहन्छु। एकदम अत्यन्तै मनपर्ने मान्छे र अब नेतृत्वको हिसाबमा आउने दिनहरूमा उज्जवल भविष्य नेतृत्वमा उहाँ अत्यन्तै यो देशको लागि अत्यन्तै चाहिने नेतृत्व व्यक्ति पनि हुनुहुन्छ भन्न चाहन्छु। म चन्द्र सोताङ। पूर्व मेयर हर्क साम्पाङज्यूले राजीनामा पश्चात जुन कार्यभार सम्हाल्नुभएका नगर प्रमुखज्यू ऐन्द्र विक्रम बेगाको नेतृत्वमा अहिले खानेपानी बोर्डमा उहाँले आफ्नो चाहिँ नि आसन पनि ग्रहण गरिसक्नु भएको छ, उहाँ आसीन भइसक्नु भएको छ। र त्यही बखतमा अहिले पानीको सर्टेजहरू भइरहेछ, बिजुलीको चाहिँ नि होइन सर्टेजहरू, के अरे फेरि लोड सेडिङ अस्ति रातभरि भएकोहरू कुराहरू छन्। अब कति कुरा चाहिँ हामीले अब बुझेर पनि बुझ पचाउने काम नगरौँ भन्न चाहन्छु। एकदम हामी त मानव हो नि, पहिला दानव त होइन नि त। अब उहाँ प्रमुख हुनु बित्तिकै पानी आएन भन्ने खालको जुन प्रकारको एउटा त आरोप पनि छ होइन। अब दुइटै कुरा हुन्छ हेर्नुहोस्, ऐन्द्र विक्रम बेग्रामजीको जुन अहिलेको नगर प्रमुख हुनुहुन्छ कार्यभार, उहाँ चाहिँ नि अहिलेदेखिको होइन पहिलादेखिको उहाँको कार्यहरू हेर्दाखेरि उहाँ खट्ने मान्छे हो। तर एउटा कुरा चाहिँ के हो भने उहाँ शालीन भएको हुँदाखेरि उहाँको अर्डरलाई चाहिँ नमानेको हो कि जस्तो लाग्छ। हर्क साम्पाङ चाहिँ कडा हुनुहुन्छ होइन, उहाँ चाहिँ मिठो तरिकाले बनाउँदाखेरि अराउँदाखेरि नमानेको पो हो कि, त्यस्तो भने चाहिँ त्यस्तो चाहिँ नि कर्मचारी छ भने सजाय दिनु पऱ्यो है होइन। त्यो कारणले पनि त पानीहरू अवरुद्ध भएको होला। किन त्यो पानी चाहिँ नि हर्क साम्पाङको बेलामा चाहिँ हर्क साम्पाङको सोर्स हुने बित्तिकै 3 फुट उब्रेर काम गर्नु कुद्ने, अनि फेरि हाम्रो चाहिँ नि ऐन्द्र विक्रम बेगा प्रमुख हुँदाखेरि चाहिँ मिठो बोलेर अराउँदा चाहिँ आरामले हिँडेर जाने, यस्तो कुरा पनि हुनसक्छ है। त्यस कारणले नगर प्रमुखलाई मात्रै नकनाउँ, सत्य तथ्यमा हेरेर बुझेर त्यो निचोर्न पुगेर गलतलाई चाहिँ सजाय दिनुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। नेता नै हो नि त ऐन्द्र विक्रम। राति बिचरा हेर्नु नि त्यहाँनिर चाहिँ कति बजी हो कोनि के खाँदै थियो, भात हो कि के हो, बिचरा पलाटी कसेर भुइँमा। गर्ने मान्छे त गर्ने भन्नु है, गर्ने मान्छेलाई नगर्ने भनेपछि त फेरि राम्रो मान्छे नै बिग्रिने बेर लाग्दैन। फेरि राम्रोलाई त राम्रै भन्नुपर्छ है, राम्रो मान्छेलाई गर्ने मान्छेलाई गरे नै भन्नुपर्छ। उहाँले राम्रो गर्नुभएको छ, राति राति खट्नु भएको छ, त्यो राम्रो हो। तर नेतृत्व र कार्यशैलीहरूमा कसैको कडा होला, कसैको अलिकति होइन मस्यौला होला, त्यो चाहिँ आफ्नो भर पर्ने कुरा चाहिँ हुन्छ। त्यो त जन्मको काल हो नि त, जन्मकाल हो नि त। त्यस कारणले उहाँको अर्डर चाहिँ अब अलिक कडा तरिकाले दिनुपर्ने हो कि किन त्यसरी चाहिँ लापरवाही भइरहेछ? त्यो त त्यहाँको कर्मचारीको काम हो नि। ऐन्द्र विक्रम बेगाले त घरबाट फोन गर्दा पनि हुने कुरा हो नि, त्यो त आफै कुद्नु भएको छ, त्यो आफै कुद्नु भने धेरै राम्रो कुरा हो। त्यो राति राति चाहिँ नि नगर प्रमुख जस्तो मान्छेलाई कुदाउने त्यो त कर्मचारीको मिस्टेक हो नि त। त्यहाँको कर्मचारीको पनि इन्चार्ज होला नि त ठुलो मान्छे, उहाँले चाहिँ त्यो हेरेर कहाँ ब्लक भएको छ, कहाँ प्रब्लम भएको छ, कुन चाहिँ नि ट्याङ्कीमा प्रब्लम छ, कुन चाहिँ नि के अरे मुहानमा प्रब्लम भइरहेछ, कहाँ नाला चाहिँ नि लिक भइरहेछ, हावाको कारणले हो कि के को कारणले, त्यो कुराहरू त त्यहाँको इन्चार्ज होला नि त मेन। त्यसले सबै सल्भ बनाएर नगर प्रमुख गएर कुदेर राति उति 12-1 बजीतिर एउटा चाहिँ नि यस्तो वातावरण गराउनु चाहिँ अब नगर प्रमुखले पनि कडा आफ्नो एक्सनमा चाहिँ उत्रिनुपर्ने अवस्था पनि आउँछ यस्तो विषयमा चाहिँ भन्छु म चाहिँ। सबैभन्दा सारा नेपालीलाई म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका र यहाँ नेपालमा रहनुभएका सम्पूर्ण सारा नेपालीलाई म के भन्न चाहन्छु, एकपटक मात्र संसदीय पार्टीलाई माटो चिन्हमा आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु होला। र आज हामीले 70 वर्षदेखि यता भाषणले मात्रै दिए, तर हाम्रो संसदीय पार्टीले चाहिँ परिणामलाई मात्र विश्वास गर्छ, परिणामलाई मात्र विश्वास गर्छ है, परिणामलाई मात्र विश्वास गर्छ। परिणाम बेगरको भाषणले चाहिँ केही हुँदैन। हेर्नुहोस्, तपाईँले आउने यो सरकारलाई तपाईँले चाहिँ हेर्नु होला, तपाईँले सरकार बनाउने चाहिँ त्यो अनुमति दिनु होला, त्यो मत दिनु होला भन्न चाहन्छु। हामीले सही त्यसलाई गर्न सक्यौँ भने तपाईँहरूको जनकारबाहीदेखि लिएर हामीले चाहिँ तपाईँको यो राजनीतिक क्षेत्रबाट चाहिँ हामी चाहिँ राजीनामा दिएर चाहिँ सदाको लागि चाहिँ सन्यास भएर बस्न तयार छौँ। एकपल्ट मत दिनु होला, 70 वर्ष होइन, हामी परिणाम दिन सक्छौँ, परिणाम दिन्छौँ। यो बाचा हजुरहरूसँग राख्न चाहन्छु, जनताहरूसँग। जय श्रम संस्कृति पार्टी, जय श्रमदाता, जय माटो, जय देश। यो सबै फोहोरहरू छ, यता राख्नुपर्छ।